गर्नुभयो। खासै म पनि एउटा अनुभवकै उमा छु, सिलसिलामै छु। यो खासै त्यस्तो ऊ चाहिँ छैन।
हजुर
मैले चाहिँ यो दाना चाहिँ पहिला यो विजय कम्पनीको र यो हाम्रो सर्वोत्तमको चाहिँ मैले बङ्गुरको दाना नै युज गरेको थिएँ।
हजुर
त्यसको चाहिँ मात्रा पनि अलिक धेरै नै, कस्टहरू पनि धेरै नै हुने भयो र त्यसले अब हाम्रो किसानीहरूलाई आयमूलक नआइकन वृद्धि नभइकन त्यसैले त्यही दानालाई युज गर्दाखेरि पनि हामी किसानीहरूलाई चाहिँ एकदमै मर्का पर्ने कि अब कहाँदेखि पैसाकै आवश्यक पर्छ।
हजुर
त्यही भएर मैले चाहिँ के गर्दाखेरि चाहिँ हुन्छ भनेर एउटा मेरो जेठो चाहिँ हुनुहुन्छ, एउटा यो भनौँ रोड विभागको चाहिँ इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ कि अब नेटतिर चाहिँ मलाई सहयोग गर्नुहोस् न, यस्तो यस्तो भइरहेछ, म त अब सुरु गरिहालेँ, यत्रो लगानी गरेँ, खोर बनाउँदाखेरि नै 20-25 लाखको चाहिँ मैले खोर बनाएँ, अब पाठापाठी ल्याएँ, पाठापाठी ल्याउँदाखेरि पनि अब त्यो बेला चाहिँ 5500ले अहिले पो 6-7 हजार अब बिक्रीमा हुँदैछ। त्यो बेला चाहिँ अब त्यो कसरी के गर्ने भनेर चाहिँ दानामा मैले उ गर्नु सकिनँ, ठेक्नु सकिनँ।
हजुर हजुर
खोरसोर त बनाइयो, पाठा ल्याइयो, त्यहाँदेखि दानाको लागि चाहिँ एकदमै भयो। विजय कम्पनीको र यो हाम्रो सर्वोत्तम यो कम्पनीको चाहिँ मैले चाहिँ दानाहरू चाहिँ डाइरेक्टै खुवाएँ। त्यो बेला पनि त्यति साह्रो चाहिँ अब राम्रो त भएको थिएन कुनै त, यो जुन सर्वोत्तमको त दानै नै नखाइदिने के, गनाउने, त्यसको चाहिँ बढी गन्ध आउने, त्यसको कालो, त्यसको चाहिँ कलरहरू पनि हुने भनेर चाहिँ मैले उ गरेँ। अनि दाइलाई मैले ल्याबमा चाहिँ यो तपाईँको लोकल हाम्रो यो गाउँले मिलको भुसहरू लगेर त्यहाँदेखि मकैको पिठो, तपाईँको यो खेसरीको दाल सबै पोका पोका बनाएर चाहिँ मैले काठमाडौँ पठाएँ।
हजुर।
यहाँको चाहिँ ल्याबमा रहेनछ, कति कतिको चाहिँ यसको चाहिँ बङ्गुरको चाहिँ ऊ चाहिँ पौष्टिक उहरू चाहिँ बढी चाहिँ हुन्छ भनेर चाहिँ दाजुले पठाउँदाखेरि उहाँले सबैभन्दा राम्रो चाहिँ यो खेसरीको दालमा रहेछ।
खेसरीको दाल, हजुर, दालै ल्याउनु पर्यो आफूले।
खेसरीको दालमा प्रोटिन चाहिँ बढी हुँदो दालै नै मैले ल्याएँ। 200 मन मैले तल मेरो मूल घर तल छ, मेरो मूल घर यो चाहिँ बस्ने घर मात्रै, यो पर्खने घर मात्रै हो, त्यहाँ मैले चाहिँ युज गरेँ।
हजुर हजुर
गर्दाखेरि अलिकति खेसरीको दालले चाहिँ के हुँदो रहेछ भने यसले चाहिँ असर गर्दो रहेछ।
हजुर।
त्यसलाई मैले हटाएँ, त्यसलाई पनि मैले बिक्री गरेँ। त्यसले चाहिँ अलिकति दुधको वृद्धि एकदमै राम्रो, मोटोपनमा पनि एकदमै हेल्दी बनाउने, त्यसले चाहिँ एकदमै छिट्टै नै उपलब्धि चाहिँ देखाउने, तर त्यसको चाहिँ दमहरू बढ्ने अनि प्यारलेसहरू बनाउने, त्यसको चाहिँ मेरो एउटा बङ्गुर एकदमै राम्रो खालको बङ्गुरलाई चाहिँ प्यारलेसमा चाहिँ बनायो।
त्यो
त्यसैले मैले चाहिँ हटाएर अहिले चाहिँ तपाईँको यो मकैको, यो चाहिँ पहिलाको उसको गरेको, यो मैले मकैको पिठो 28 केजी जम्मा चाहिँ यो अब 200 केजीको चाहिँ 200 केजीको बनाउँदाखेरि खेसरीको पिठो 52 केजी बनाएर अनि भुस 120 केजी बनाएर चाहिँ मैले यसरी दाना आफैले बनाएँ।
हजुर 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 120 केजी। यो भुस चाहिँ 120 केजी भन्नुभयो, मकैको पिठो 28 केजी,
यसको मतलब डिभाइडेड टू गर्नु न
28 केजी हजुर।
अनि
100 केजी।
त्यहाँदेखि खेसरीको पिठो 52
खेसरी, ए खेसरीको पिठो लाउनु चाहिँ लाउनै पर्यो,
लाउँदाखेरि पनि हुन्छ, त्यसलाई हटाएर अहिले चाहिँ फेरि मैले चोकर त्यहाँदेखि अहिले यो चिउराको भुसहरू लगाएर पनि एकदमै हेल्दी बनाइराखेको छ मेरो बङ्गुर चिउराको भुस
चोकर चिउराको भुस, चोकर यो खेसरीको ठाउँमा।
ठाउँमा चाहिँ।
अनि सर यो तपाईँले बुझेअनुसार यो चिउराको भुसमा कतिसम्म प्रोटिन पाउँछ?
त्यो प्रोटिन मैले उनै पो छ सर, त्यहाँ मेरो कहाँ आएर मैले राखेको छु कि सबै एउटा ल्याबले नै दिएको छ कि यस्तो प्रोटिनहरूको, एकछिन मैले भन्नु सकिनँ।
त्यो हजुर, त्यो 200 केजीको बनाउँदा चाहिँ यसमै बनाउनुहुन्छ नि होइन?
त्यो चाहिँ यसले चाहिँ तपाईँको यो मैले चाहँदाखेरि पर अहिले चाहिँ धेरै मेरो यहाँ स्टक दानाहरू लिएको हुनाले, भुसहरू लिएको हुनाले यो मैले लिएको। यसले चाहिँ एक घन्टामा 52 केजी, 52, 60, 70 केजी नै एक घन्टामा चाहिँ पिसिदिन्छ।
पिस्छ, त्यसलाई सबैलाई मिसाएर चाहिँ यहाँ पिस्नु बराबर।
मिसाएर त्यहाँदेखि घोलेर बोरा बोरामा राखेँ, त्यहाँदेखि चाहिँ गाडीमा चाहिँ सबै पानीले घोलघाल गरेँ, त्यहाँदेखि थालले दिने हो। त्यस्तो खालको
तपाईँको त्यो एकपल्ट उयो बनाएको हामीले कति दिनसम्म स्टोर गर्न सकिन्छ?
मैले त अहिले 6-7 दिनसम्म चाहिँ पर राखेको छु, त्यसरी हुन्छ।
ए 6-7 दिनसम्म चाहिँ सकिन्छ, त्योभन्दा धेरै महिना दिन 1.5 महिना कट्नु भएन।
हजुर, त्यो त हुँदैन, त्यस्तो चाहिँ हुँदैन, त्यो धेरै दिन चाहिँ त्यो फेरि
त्यो तपाईँको पिस्दाखेरि चाहिँ कति पानी सानी लाउनुपर्छ कि त्यत्तिकै सादा त्यत्तिकै घोल्ने पिस्दिने?
पर्दैन। एउटा चाहिँ एउटा त्यत्तिकै डाइरेक्ट माथि हालिदिने हो, त्यहाँदेखि पिस्छ, लाउने हो, पिठै बनाइदिन्छ कि पिठै बनाउँछ, एउटाले चाहिँ चामल बनाइदिन्छ।
हजुर। यो मेसिन चाहिँ कहाँबाट दाजुले
यतिर पाउँछ, इटोतिर।
इटेरतिर पाउँछ है? यो खासै दानै घोल्ने मेसिन भन्नु पऱ्यो कि के भन्नु दाजु?
यो त भुस के अरे पिठो बनाउने हो, पिठो बनाउने हो।
पिठो बनाउने मेसिन। ए
अनि यिनीहरूलाई पिठै बनाएर दिने हो कि दाना पनि हुनु जरुरी छ?
हजुर, ब्लेन्डर जस्तो होइन। दाना भनेको त त्यो चाहिँ बङ्गुरहरूले चाहिँ नष्ट नगरोस्, मजाले खाओस् भनेर उ गर्ने हो, पिठै बनाउने हो मेन चाहिँ। त्यो दानै बनाउनु पर्छ भन्ने एउटा हुनै छैन। पर हाम्रो त्यो सञ्जीव दाईले पनि अहिले पिठै नै दिनुहुन्छ उहाँले।
हजुर, पिठो
सकभर त यो बच्चाहरूलाई त्यो अब कुखुराको दाना पनि लिएर फेरि त्यहाँ आएर चाहिँ नि पानीले उ गरेर चाहिँ पुरा गिल्लो बनाएर दिने उ गरिन्छ, त्यस्तो खालको पनि।
एकछिन। ए।